सबैजना नमस्कार। मैले राष्ट्रिय तथ्याङ्क कार्यालयले यो सार्वजनिक गरेको गणक र सुपरिवेक्षक पदको लागि विज्ञापनको बारेमा योभन्दा अगाडिको पोस्टमा राखेको थिएँ भने तपाईँहरू सबैले फर्म कसरी भर्ने यो सिकाइदिनु भन्ने तरिकाले सोध्नु भएको थियो। र तपाईँहरूलाई सामान्य जानकारी, गणक चाहिँ तपाईँहरूको लागि 3913 जना गणक मागेको छ भने सुपरिवेक्षक 526, गणकको लागि +2 पास हुनुपर्छ तपाईँहरू भने सुपरिवेक्षकको लागि चाहिँ तपाईँहरू ब्याचलर पास भएको हुनुपर्छ। र यहाँ मैले कसरी फर्म भर्ने भनेर सिकाउनु गएको छु, सुरुबाटै हेर्नु होला है। सबभन्दा पहिला त तपाईँहरू गुगलमा गएर यो hrms.nsonepal.gov.np हान्नु होला। यहाँ हेर्नु होला hrms.nsonepal.gov.np यो हान्नु होला। कहिलेकाहीँ खुलेन भने पनि अलिकति टाइम लिएर खुल्छ। यसरी हाम्रो अब राष्ट्रिय आर्थिक गणनाको जनशक्ति व्यवस्थापन प्रणाली यो खुलिसकेको छ यो प्लेटफर्म। अब सबै विवरण भर्न अनिवार्य छ भनेको छ है, अल फिल्ड्स are mandatory भनेको छ। फोटो डकुमेन्ट अपलोड गर्दा फाइलको प्रकार पिडिएफ वा जेपिजी र अधिकतम साइज 200 केबीको हुनुपर्नेछ भनेर लेखिदिएको छ। अब आवेदनको पद, तपाईँहरूले काम गर्न चाहेको पद तथा कार्यक्षेत्र सम्बन्धी विवरण भनेको छ। त्यस्तै उम्मेदवारको व्यक्तिगत विवरण भनेको छ, आवेदकको नाम थर, आवेदकको नाम थर इङ्ग्लिसमा, त्यस्तै लिङ्ग, बाबुको नाम थर, आमाको नाम थर, बाजेको नाम थर, त्यस्तै जन्ममिति कहिले हो, जन्ममिति एडी, त्यस्तै पुरा भएको वर्ष, सम्पर्क नम्बर, इमेल भनेको छ। त्यस्तै तपाईँहरूको नागरिकता सम्बन्धी विवरण भर्नुपर्छ यहाँ, नागरिकता नम्बर, त्यस्तै प्रदेश है, अब नागरिकता जारी गर्ने जिल्ला कुन हो यो कुराहरू भर्नु पर्यो। त्यस्तै नागरिकता जारी गर्ने जिल्ला भनेको छ, प्रदेश भनेको छ, त्यस्तै जारी मिति कहिले भएको हो त्यो। अब नागरिकताको प्रमाणपत्र तपाईँहरूले यहाँ अपलोड गर्नुपर्ने हुन्छ है। चुज फाइल भनेको छ, तपाईँहरूले यहाँ पिडिएफ पनि अपलोड गर्न सक्नुहुन्छ 200 केबीसम्मको। त्यस्तै अब ठेगाना विवरण भनेको छ, स्थायी ठेगाना, प्रदेश, जिल्ला, नगरपालिका, वडा नम्बर, यसरी यहाँ सबै रोज्न पाइन्छ। तपाईँहरूले आफ्नो स्थायी ठेगाना राख्नु होला यहाँ। अब स्थायी र अस्थायी ठेगाना एउटै छ है, एउटै छ भने तपाईँहरूले एउटै छ अथवा फरक छ के छ भर्न सक्नुहुन्छ। यदि फरक छ भने चाहिँ तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ है। न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता विवरण भनेको छ, तपाईँले आवेदन गरेको पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता छ भनेर सोधेको छ है। यदि तपाईँ गणकको लागि गर्दै हुनुहुन्छ, तपाईँले यदि स्नातक पनि गरिसक्नु भएको छ, ब्याचलर गरिसक्नु भएको छ भने तपाईँहरूले छ लेख्न सक्नुहुन्छ, ब्याचलरको डकुमेन्ट राख्न सक्नुहुन्छ। होइन भने त्यसको लागि चाहिने मात्रै योग्यता छ, +2 मात्रै पास गर्नुभएको छ गणकको लागि भने अब छैन योभन्दा माथिल्लो भनेर त्यही मात्रै राख्न सकिन्छ। अनि शैक्षिक योग्यता लेख्न सक्नुहुन्छ, स्नातक वा सोसर, स्नातकोत्तर वा सोसर भनेको छ। अब यहाँ जिपिएहरू लेख्नुपर्छ। त्यस्तै माथिल्लो शैक्षिक योग्यताको चारित्रिक प्रमाणपत्र भनेको छ है, अब यदि माथिल्लो शैक्षिक योग्यता छ भने। त्यस्तै अब तालिम सम्बन्धी विवरण, यदि तपाईँसँग तालिम छ भने छ भनेर विवरण भर्नु पर्यो, छैन भने छैन भनेर भरेर छोडिदिएपछि हुन्छ। त्यस्तै अनुभव सम्बन्धी विवरणमा तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै किसिमको अनुभव अथवा काम गरेको संस्थाको नाम केही छ भन्ने छ। अब छैन भने यहाँबाट छैन लेखिदिएपछि अरू कुरो भर्नु पर्दैन। अब अन्य विवरणमा चाहिँ तपाईँहरूले आवेदकको फोटो र मैले माथि पेश गरेका सब विवरण सही छन् भनेर सबमिट गर्नुपर्ने हुन्छ है। अब यहाँ हामी सर भर्दै हिँड्नु तपाईँहरूले के चाहिने हो। अब आवेदकको पद गणक हो अथवा तपाईँहरूले दुवै पदमा पनि भर्न सक्नुहुन्छ है, गणक सुपरिवेक्षक दुवै पदमा भर्न सक्नुहुन्छ। अब गणकको लागि भर्ने हो भने अब प्रदेश आफ्नो तरिकाले रोज्नु पर्यो। म भर्छु है सर र यो डाटाहरू। त्यस्तै गरी तपाईँहरूले आफ्नो के हो त्यो भर्नु होला है। भरेपछि चाहिँ तपाईँहरूले सबमिट गर्नु होला, यो यसरी सबमिट गर्नु होला। यसरी तपाईँको आवेदन दर्ता भयो भनेर आवेदन दर्ता नम्बर भनेर यसरी दिएको छ। यो तपाईँहरूलाई आवश्यक भएअनुसार यो आवेदन दर्ताको नम्बर चाहिँ राख्नु होला है, सुरक्षित रूपमा राख्नु होला भनेको छ। यसलाई यसरी फोटो खिचेर राख्नु होला अथवा स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है। कृपया यस आवेदन दर्ता नम्बर सुरक्षित रूपमा सुरक्षित राख्नुहोला। तपाईँले पेश गर्नुभएको विवरण तथा प्रमाणपत्रहरू तपाईँ छनौट सूचीमा समावेश हुनुभएमा अनिवार्य रूपमा जाँच गरिनेछ। सो प्रयोजनका लागि यस आवेदन दर्ता नम्बरसहित फारममा उल्लेख गरिएको सम्बन्धित जिल्लाको जिल्ला आर्थिक गणना कार्यालय वा तोकिएको जिल्लामा अन्तर्वार्ताको समयमा सबै सक्कल कागजातहरू अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनेको छ। अब यहाँ डाउनलोड पनि गर्न सकियो। डाउनलोड भएको छ। अब यसलाई क्लोज गर्न सक्नुहुन्छ है यसरी।